पञ्चकोट आश्रम तीर्थाश्रम यहाँको स्थानीय गुरु मुक्तिनाथ पीठाधीश्वर कमलनयन आचार्यज्यूको परिकल्पनाको विकास भएको हो र यसको विकास भएको 10 वर्ष मात्रै भएको छ र धेरै मान्छेहरूको मन मस्तिष्कमा यहाँ एकचोटि पुग्नै पर्छ र यहाँ एकचोटि जानै पर्छ भन्ने जुन छाप दिन सकिएको छ र यहाँको कलाकारिता र यहाँको आध्यात्मिक भावना, यसको भौतिक विकासलाई हेर्दाखेरि यसले हामी धौलागिरी अञ्चलकै एउटा पहिचान बोक्न सफल बनेको छ भन्ने हामीलाई लाग्छ। यसप्रति हामी गुरुप्रति अनुग्रहित छौँ र उहाँको परिकल्पना अरू क्षेत्रहरू पनि त्यस्तै खोजेर अनि विकास गर्ने क्रममा हुनुहुन्छ। उहाँको सपना सार्थक बनोस् भन्ने हामी चाहन्छौँ।
पक्कै पनि तपाईँ चाहिँ शिवालय बहुमुखी क्याम्पसका दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ यहाँ भ्रमणमा लिएर आउनु भएको छ। तपाईँलाई चाहिँ म पञ्चकोटै जानुपर्छ भन्ने मनसाय चाहिँ कसरी उत्पन्न भयो?
हामी शिवालय बहुमुखी क्याम्पसको दोस्रो र चौथो वर्षमा अध्ययनरत भाइ बहिनीहरूलाई उहाँहरूकै इच्छा बमोजिम उहाँहरूको तीव्र चाहना एकचोटि छुट्टै तरिकाले त आउनुभयो होला, तर पनि सहरहरूसँगै त्यो पर्यटकीय स्थलको रूपमा त्यो हामी सबैको मुखमा झुन्डिएको त्यो ठाउँमा एकचोटि जाउँ न सर भन्ने जुन चाहिँ तीव्र चाहना भयो, त्यो उहाँहरूको चाहनालाई सफल बनाउनुको लागि हाम्रो प्राध्यापक सर, चिरञ्जीवी सर र म सहित आज शनिबारको दिन पारेर उहाँहरूलाई लिएर आएका छौँ। र यसले हामीले एउटा सानो सानो आफ्नै क्षेत्रमा आफ्नै रमाइलो ठाउँहरूमा घुम्ने एउटा वातावरणले यो नेपाल सरकारले यो के अरे भिजिट नेपाल 2020 घोषणा गर्न लागिरहेको सन्दर्भमा यसले पनि एउटा टेवा पुग्छ र हामीले यसरी आफ्नै ठाउँहरूमा रमाउन जान्नुपर्छ, विदेशमा होइन, हाम्रो पैसा विदेशमा होइन, हाम्रै ठाउँहरूमा रमाएर पनि हामी खुसी हुन सक्छौँ भन्ने एउटा सन्देश पनि दियोस् भन्ने हामी चाहन्छौँ।
पक्कै पनि भ्रमण वर्ष 2020लाई चाहिँ कसरी सरकारले चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउँदा राम्रो होला?
भ्रमण वर्ष 2020 सफल बनाउनुको लागि सरकारले धेरै ठाउँमा प्रचार प्रसार गर्ने हिजो अस्ति पनि हामी मिडियाहरूमा सुनिरहेछौँ। नेपाल विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले पनि नेपाल एउटा गन्तव्य 10वटा विश्वका गन्तव्यहरूमा 1 नम्बरमा पर्न सफल भएको कुरा बाहिर आएको छ। त्यस्तै प्रचारका क्रमहरू र धेरै पर्यटकहरूलाई यसरी आगन्तुकहरूलाई स्वागतका कुराहरू, उहाँहरूको सन्तुष्टिका कुराहरूलाई पनि ख्याल गरेर त्यसको अनुशासन कायम गर्न सक्यौँ भने हामीले धेरै पर्यटकहरू भित्राउन सक्छौँ। हाम्रो नेपाल चाहिँ विकास गर्ने क्षेत्र भनेकै यो प्राकृतिक सुन्दरता र मनोरम दृश्यको कारणले गर्दा पर्यटन व्यवसाय नै हो।
व्यवसाय पक्कै पनि
सरलाई ठिक छ।
नेपाल सरकारले 2020लाई एउटा भ्रमण वर्षको रूपमा घोषणा गरेको छ र यसमा हामीले विदेशी र स्वदेशी पर्यटकहरूलाई प्रवर्धन गर्नको लागि, उनीहरूलाई देशभित्र भित्राउनको लागि हामीले हाम्रो देशमा भएका र हाम्रो स्थानीय क्षेत्रहरूमा भएका विभिन्न ठाउँहरूलाई व्यापक रूपमा प्रचार प्रसार गर्न सक्यौँ, तिनीहरूको ऐतिहासिक तथा धार्मिक महत्त्वहरू बुझाउन सक्यौँ भने पक्कै पनि स्वदेश तथा विदेशबाट धेरै मान्छेहरू यहाँ आउँछन् र त्यसको लागि हामीले विभिन्न पम्पलेटहरू, पोस्टरहरू, ब्राउजरहरू अथवा लगायतका सामग्रीहरूबाट अनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूबाट पनि हामीले त्यसको बारेमा जानकारी दिन सक्यौँ। हाम्रा स्थानीय क्षेत्रहरूमा भएका ऐतिहासिक ठाउँहरूको बारेमा भने पक्कै पनि यो भ्रमण वर्ष सरकारले सोचेअनुसार अथवा सरकारको लक्ष्य अनुसार सफल हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि।
ओझेलमा परेका जति पनि सांस्कृतिक सम्पदाहरू छन् त्यहाँ अहिले अब हाम्रो देशमा तीन तहको सरकार छ, स्थानीय सरकार छ अनि प्रादेशिक सरकार र सङ्घीय सरकार छ र स्थानीय सरकारले आफ्नो ठाउँमा जति पनि अब ओझेलमा परेका विभिन्न धार्मिक र पर्यटकीय स्थलहरू छन् ती स्थलहरूको प्रचार प्रसार गर्ने र तिनीहरूको ऐतिहासिक महत्त्वको बारेमा बुझाउन सक्यो भनेदेखि पक्कै पनि ओझेल परेका ठाउँहरूमा पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू भित्रिने र ती ठाउँहरूको लागि जाने एउटा सम्भावना छ भने अर्कोतिर स्थानीय सरकारहरूले त्यहाँ जानको लागि विभिन्न सुविधाहरू, बाटोघाटोको निर्माणदेखि लिएर अरू कुराहरूमा हामीले त्यहाँ पर्यटकहरूलाई दिने विभिन्न सुविधाहरूको बारेमा विकास गर्न सकियो भने पनि निश्चित रूपमा त्यो जुन ओझेलमा परेका ठाउँहरू छन् ती ओझेलमा परेका ठाउँहरूमा पनि थुप्रै पर्यटकहरू आउँछन्।
हजुर,
तर त्यो ओझेलमा परेका ठाउँहरूको बारेमा स्थानीय सरकार भयो अनि त्यसपछि त्योसँग सम्बन्धित विभिन्न शैक्षिक क्षेत्रका व्यक्तित्वहरू भयो, हामी विद्यार्थीहरू, शिक्षकहरू, क्याम्पसका विद्यार्थीहरू लगायत सबैले हामी तिनीहरूको ऐतिहासिक महत्त्वको बारेमा हामी बुझाउन र प्रचार प्रसार गर्न सक्छौँ।
पक्कै पनि यो 2020लाई चाहिँ सफल बनाउनको लागि तपाईँको क्षेत्रबाट तपाईँले के गर्न सक्नुहुन्छ?
जस्तै मेरो क्षेत्रबाट जति पनि अब यो राष्ट्रिय रूपमा भएका ऐतिहासिक महत्त्वका ठाउँहरू छन् तिनीहरूको बारेमा हामी तिनीहरूको ऐतिहासिक महत्त्वको बारेमा बुझाउन सक्छौँ। म आफू पनि त्यसमा ऐतिहासिक महत्त्व के छ, त्यसले अब कस्तो किसिमको पर्यटनमा सम्वर्धन गरेको छ भन्ने कुराहरू बुझाउन सक्छु। र अर्को कुरो अब के त नि भन्दाखेरि जस्तै हामीले भ्रमण गरिरहँदा त्यो अन्तर्राष्ट्रिय पर्यटकीय स्थलहरू भन्दा पनि हामीले राष्ट्रिय रूपमा भएका र आफ्नो क्षेत्रमा भएका जुन पर्यटकीय स्थलहरू छन् तिनीहरूको महत्त्वको बारेमा बुझाउने, तिनीहरूलाई प्रायोरिटी दिनुपर्छ र त्यहाँको प्रायोरिटी दियो भने त्यहाँको मान्छेहरूको जीविकोपार्जन लगायतका कुराहरूमा पनि सहयोग पुग्छ र हाम्रा थुप्रै पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुन्छ।
हजुर हजुर
त्यही हुनाले मुख्य कुरो त त्यहाँको ऐतिहासिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ र त्यहाँ कसरी जान सकिन्छ भनेर हामी बुझाउन सकियो भने र मैले पनि त्यही अनुसार बुझाउन सकेँ भने अवश्य पनि पर्यटकहरू यस्ता स्थानीय स्तरमा भएका ठाउँहरूमा पर्यटकहरू भित्रिने सम्भावना बढी हुन्छ।
हस् सर, धन्यवाद। हस्।
धन्यवाद।
अब त्यहाँ माथि हिमाल।
तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ यो बागलुङ जिल्लामा पर्ने पञ्चकोट धाम। यहाँ चाहिँ विभिन्न वस्तुस्थितिलाई चाहिँ आकृति बनाइएको छ, जहाँनिर यहाँ चाहिँ पहिला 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 चाहिँ बाघ बस्ने ढोड, जहाँको बाघको चाहिँ वासस्थान छ यहाँनिर। मैले तपाईँहरूलाई चाहिँ यहाँ भित्रै लगेर देखाउन चाहन्छु। दर्शकवृन्द जति पनि हेरेर बसिरहनु भएको छ हामीलाई देश विदेश लगायतका विभिन्न ठाउँबाट यहाँ चाहिँ विभिन्न आकृतिहरू निर्माण गरिएको छ। यहाँनिर नाग देवता हुनुहुन्छ, बाघ हुनुहुन्छ, बाघको पहिला बस्ने वासस्थान भनेर पनि मानिने यो पञ्चकोट धाममा हामी चाहिँ अहिले शिवालय बहुमुखी क्याम्पसका सम्पूर्ण प्राध्यापक सरहरू, लेखनाथ सर अनि सँगै चिरञ्जीवी सर लगायतका हामी जस शिवालय बहुमुखी क्याम्पसका दोस्रो वर्षमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरू मिलेर आइरहेका छौँ। तपाईँहरूलाई यो दृश्य देखाउन चाहन्छु, निकै मनोरम दृश्य छ। तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भ्रमण वर्ष 2020लाई लक्षित गरेर सरकारले एउटा मूल नारा लिएर अगाडि बढिरहेको छ। त्यसलाई पनि हामी सम्पूर्ण भएर सहयोग गर्नको निमित्त तपाईँहरूले पक्कै पनि एकचोटि हेर्न आउनु नै पर्ने हुन्छ, घुम्न आउनु नै पर्ने हुन्छ। तपाईँहरू चाहिँ यस्तै हाम्रा भएका सम्पदाहरूलाई हेर्नु र हाम्रो ओझेलमा परेका कतिपय मठ मन्दिरहरू सँगै हाम्रा ती धार्मिक स्थलहरू छन्, तिनीहरूलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो मान्यताका साथ हामी चाहिँ भ्रमण गर्नको निमित्त आएका छौँ पञ्चकोट धाम। तपाईँलाई पहिला पनि विधिवत नै छ, बागलुङ कालिका मन्दिरले चाहिँ यहाँ जस देश विदेशमा चिनिसक्नु भएको छ, परिचित भइसक्नु भएको छ। त्यस्तै गरेर पञ्चकोट धामले पनि तपाईँहरूलाई चाहिँ यहाँ चिनाइरहेको छ होइन। तपाईँहरूलाई यो पञ्चकोट धामले पनि विशेष गरेर तपाईँहरूले पनि जस बागलुङमा के छ, त्यस्तो पर्वतमा के छ, पर्वतमा चाहिँ झोलुङ्गे पुलको जिल्ला, जस ठुला ठुला अग्ला झोलुङ्गे पुल, त्यस्तै बन्जी जम्प लगायतका पुलहरू छन् होइन। ती पुलहरू तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ। तपाईँहरूले हामीले जति पनि छौँ नि, सरकारले सारेका मुद्दाहरूलाई अगाडि बढाउनुपर्छ र सफल बनाउनुपर्छ भन्ने तपाईँहरूलाई पनि थाहा छ र त्यही अनुरूप हामी यहाँनिर आइरहेका छौँ। थोरै बोल्नु न, थोरै बोलिदिनु न है।
हजुर हजुर,
तपाईँलाई चाहिँ सहारा पार्टी टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ यहाँ कहाँबाट आउनुभयो?
म बेनीबाट।
बेनीबाट। पञ्चकोट घुम्नुपर्छ भनेरै आउनुभयो।
हजुर
पक्कै पनि तपाईँलाई कस्तो लाग्यो पञ्चकोट साँच्चीकै फोटोमा देख्दा र अहिले चाहिँ हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, जस राम्रै छ। प्राकृतिक उसलाई चाहिँ एउटा मानवले चाहिँ एउटा नेचुरलबाट चाहिँ तपाईँको एउटा निर्माण गरेर ठुलो लगानी गरे जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर,
यसो हेर्दा राम्रै छ, जस राम्रो लाग्यो।
हजुरले चाहिँ जति पनि हाम्रो चाहिँ देश विदेशमा हेरेर बसिरहनु भएको छ अहिले सहारा पार्टी टेलिभिजन होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, आउनुहोस्, पञ्चकोट घुम्नुहोस्। बागलुङको यो एकदम रमणीय स्थल, यहाँबाट धेरै भ्यूहरू पनि राम्रो देखिँदो रहेछ, हिमालहरू अनि यहाँको धार्मिक दृष्टिकोण होइन, सबै हिसाबले चाहिँ राम्रो छ, आउनुपर्छ सबैजना।
हजुर, ए हस्, धन्यवाद तपाईँलाई।
हस्, welcome.
दर्शकवृन्द, हामी चाहिँ पञ्चकोट धाममा छौँ। यहाँबाट हिमालय दृश्यहरू पक्कै पनि देखिरहनु भएको छ, तपाईँलाई चाहिँ देखाइरहेका छौँ। हामी चाहिँ पञ्चकोट धामबाट धौलागिरी, माछापुच्छ्रे, निलगिरी लगायतका सम्पूर्ण हिमालहरू चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। जस यहाँको दृश्य निकै मनमोहक लोभ लाग्दो देखिएको छ। पक्कै पनि तपाईँहरू एकचोटि आउनुहुनेछ, आशाभन्दा पनि बढी विश्वास गरिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ दैनिक जसो धेरै भक्तजनहरूको भिड लाग्ने गर्दछ यो मन्दिरमा। तपाईँले चाहिँ निकै जस धेरै धेरै टाढाबाट पनि आउने गर्नुहुन्छ यहाँनिर भक्तालुहरू सँगै भ्रमणको लागि पनि। दाइ तपाईँलाई स्वागत छ सहारा पार्टी टेलिभिजनमा। अलि चर्को बोलिदिनु है।
हजुर
तपाईँ चाहिँ यो पञ्चकोट धाममा हुनुहुन्छ होइन, तपाईँलाई यो पञ्चकोट धामको चाहिँ थोरै केही कुराहरू भनिदिनु न।
हजुर। हाम्रो यो पञ्चकोट नाम पाँचवटा कोटहरू र को समेटेर पञ्चकोट नाम राखिएको।
हजुर
यसमा पञ्चलक्ष्मीको पूजा हुन्छ, शुक्रबार शनिबार धेरै पूजा हुन्छ। यहाँ दर्शक भक्तजनहरू धेरै दिनमा 1000-1200 जनाको आउनुहुन्छ र सिसमहलमा पनि महिनामा 1 लाखभन्दा बढी
हजुर हजुर
आम्दानी हुन्छ।
हजुर। ए पक्कै पनि यहाँ चाहिँ आउने जति पनि दर्शकहरू हुनुहुन्छ होइन, जति पनि घुम्न आउनुहुन्छ नि पर्यटकहरू, उहाँहरूले चाहिँ असम्म पञ्चकोटलाई कस्तो रूपमा लिइरहनु भएको छ?
अनि हजुर हजुर, एकदम राम्रो पर्यटन र धार्मिक स्थलको दुईटै हिसाबमा लिनुभएको छ।
हजुर हजुर। अनि सँगै यो सरकारले चाहिँ भ्रमण वर्ष 2020 लाई चाहिँ घोषणा गरेको छ होइन, यो वर्षमा चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ आउने भक्तजनहरू सँगै कतिको बढ्नु भएको छ, पर्यटकहरू कतिको बढ्नु भएको छ?
हजुर, पहिलाको भन्दा एकदम धेरै नै भएको छ, एकदम राम्रो छ पहिलाको भन्दा।
हजुर हजुर। तपाईँले चाहिँ अझै पनि पञ्चकोटमा आउनुहोस् भन्न आउने पर्यटकहरूलाई अझै पनि आइदिए हुन्थ्यो, घुमिदिए हुन्थ्यो भन्ने जस्तो तपाईँको मनमा लाग्न सक्छ, के भन्न चाहनुहुन्छ? हाम्रो यति बेला टेलिभिजन सहारा पार्टी टेलिभिजन हेरेर जति पनि दर्शक वृन्द बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यहाँ आउने भक्तहरू ल अझ आएर आफ्नो यस पञ्चकोटलाई धार्मिक स्थल र पर्यटन 2020 को लाई धेरै स्वागत गरिदिनु हुन हामी।
हस् दाइ, धन्यवाद। हामी चाहिँ यो चाहिँ शिश महल छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी बाहिरबाट सिसै सिसाले बनाएको महल हो यो। तीन साइडमा चाहिँ यो सिसै सिसाले बनाएको महल छ, यहाँनिर देख्न सक्नुहुनेछ। जति पनि भक्तजनहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ आउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, पर्यटकहरूको फोटो खिच्नदेखि लिएर लगातार धेरै कुराहरूमा चाहिँ यहाँ भिड लागिरहेको छ। यहाँ भक्तजनहरू पनि आइरहनु भएको छ। यो जस भिजिट गर्नकै निमित्त आउनु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ होइन, हेरिरहनु भएको छ, देखिरहनु भएको छ। सिसै सिसाको महल यहाँ हेर्नु, म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु होइन। सहारा पार्टी टेलिभिजन जति पनि हेरेर बसिरहनु भएको छ नि, उहाँहरूलाई एकपटक पक्कै पनि अवलोकनको निमित्त आइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्ण एकचोटि यो महलमा आइदिनु होला, हेरिदिनु होला, भिजिट गरिदिनु होला। 2020लाई चाहिँ तपाईँ हामीले हाम्रो तर्फबाट सक्दो सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। तपाईँ चाहिँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ। यो हामी चाहिँ पञ्चकोट धाममा छौँ होइन। पक्कै पनि यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँलाई बिस्तारै देखाइरहेको छु। दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ सहारा पार्टी टेलिभिजन। हेर्न नभुल्नु होला सहारा पार्टी टेलिभिजन। सहारा पार्टीलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ तपाईँहरूले। सहारा पार्टीसँगै नेपाल समाचार टिभी पनि हेरिरहनु भएको छ दर्शकवृन्द तपाईँहरूले। यहाँ विशेष गरी फोटो खिच्नकै निमित्त आउने गर्छन् कि पर्यटकहरू जस्तो पनि लागिरहेको हुन्छ। यहाँको चाहिँ विशेष गरी फोटोहरू नपुगेको ठाउँ हुँदैन दर्शकवृन्द होइन। तपाईँहरू पनि एकचोटि आउनुहोस् भन्न चाहन्छु म चाहिँ। सँगै तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ यो दृश्य? म जसरी भिजिट गर्नको लागि आइरहेको छु पञ्चकोट, तपाईँहरू पनि आउनुहुनेछ। अपेक्षाभन्दा बढी आशा गरिरहेका छौँ। कतिपय यहाँ चाहिँ मन्दिर हुनुहुन्छ। बुवा,
गङ्गा माताको मन्दिर,
के माताको मन्दिर भन्नुभयो?
गङ्गा माता,
गङ्गा माता? ए, काली गङ्गा माता।
काली गङ्गा।
बुवा, हजुरलाई यो पहिलाको तुलनामा र अहिलेको तुलनामा कतिको भक्तजनहरू आइरहनु भएको, कतिको फरक पाइरहनु भएको छ?
भक्तजनहरू पहिलेको तुलनामा भन्दा अहिले धेरै बढेको छ, धेरै आउनुभएको छ भक्तहरू
हजुर हजुर, यता हेरेर भन्नुहोस् न।
बढेको छन्।
हजुर, तपाईँको परिचय पनि दिनुहोस् बुवा।
अनि मेरो चाहिँ नाम चाहिँ यतिराज अधिकारी, मेरो घर चाहिँ उता गोर्खा हो,
हजुर, यता हेर्नु न। हजुर
यहाँ बसेको फागुना यज्ञ थियो यहाँ धान्नेताल यज्ञमा गुरुसित आएको।
हजुर हजुर
अनि गुरुले यहीँ बस भन्नुभयो, अहिलेसम्म म यहीँ छु।
हजुर
यहाँभन्दा पहिले म मुक्तिनाथ पनि बसेँ, अनि काठमाडौँमा धेरै गुरुसँगै बसेँ, अनि तल त्रिवेणी धाममा पनि बसेँ, अनि अहिले यहाँ बस्दैछु।
हजुर हजुर हजुर। ए, पक्कै पनि बुवा, यो सरकारले चाहिँ 2020लाई भ्रमण वर्ष बनाएको त हजुरलाई अवगतै छ होला, थाहा छैन बुवा?
थाहै छ।
थाहा छैन? थाहा छैन। यो भ्रमण वर्ष लाग्नुभन्दा पहिला यो 2020लाई चाहिँ भ्रमण वर्ष भनेर सरकारले घोषणा गर्नु पूर्व यहाँ आउने भक्तजनहरूको कतिको भिड लाग्ने गर्थ्यो र अहिले भन्दा पहिलाको तुलनामा भन्दा अहिले चाहिँ भक्तजन बढेको पाउनु भएको छ कि के छ, कस्तो छ बुवा?
होइन, पहिलेको तुलनामा अहिले भक्तजन बढेको पाइएको छ।
हजुर, विशेष गरेर सरकारले अगाडि सारेको मुद्दालाई नै अगाडि लिएर यो भ्रमण वर्ष मनाउनै पर्छ भनेर आउनेहरूको भिड छ कि हामी चाहिँ घुमफिर गर्छौँ भनेर आउनेहरूको भिड छ कि?
घुमफिर गर्न आउनेको बढी भिड छ।
घुमफिर आउनेको बढी भिड छ। तपाईँले चाहिँ यो पञ्चकोटलाई चाहिँ चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ बुवा?
यो पञ्चकोटलाई चिनाउनु पर्यो भने यो कोटको नाम चाहिँ ताराजाल कोट हो।
हजुर
यो कोटको नाम चाहिँ ताराजाल कोट हो। अनि माथि कारीकोट भन्ने छ, त्यसपछि माझकोट छ, त्यसपछि राय राय कोट छ, त्योभन्दा माथि शनिश्वर कोट छ।
हजुर हजुर
यी पाँचवटा कोट जम्मा गरेर यसलाई पञ्चकोट भनेको।
हजुर
यो अनि पाँचवटै कोटमा शिलान्यास भइसकेको छ।
हजुर
पाँचवटै कोटमा यसरी नै बन्दै जाने गुरुको चाहिँ लक्ष्य छ। यहीसम्म नै बिचवटा सिँढी, दायाँ बायाँ मोटर बाटो अनि मन्दिरहरू हुँदै उहीँ शनिश्वर कोटसम्म पुर्याउने लक्ष्य छ गुरुको।
हजुर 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 हजुर। हस् बुवा, एकचोटि म यहाँभित्रको दृश्य देखाउन सक्छु?
देखाउन सकिन्छ, त्यहाँबाट खिच्न सकिन्छ।
हजुर।
अनि गुरुको घर चिनेखा
ए, गुरुको घर यहीँ तल होइन बुवा?
यहीँ तल
गुरुको नाम पनि भनिदिनुहोस् न।
गुरुको कमल नयन आचार्य,
कमल नयन आचार्य। उहाँकै परिकल्पनामा चाहिँ यो पञ्चकोट धाम चाहिँ निर्माण भएको।
उहाँकै कल्पनामा बन्यो। पहिला सुरुमा 71 सालमा त्यहाँ पर शिव मन्दिर छ, त्यो शिव मन्दिरमा धान्नेचाल यज्ञ भयो।
हजुर हजुर
अनि त्यो यज्ञमा चाहिँ गुरुलाई बोलाइयो।
हजुर
अनि त्यहाँ यज्ञ भएपछि अनि गुरुले आएर यहाँ तपस्या ध्यान गर्नुभयो बडुर मुनि। अनि बाहिर निस्किएपछि जब मैले यस्तो कल्पना गरेँ, यहाँ यस्तो गर्नु पर्यो भन्दा सबैले भक्तहरूले गाउँको सबैले सहयोग गरे, अनि यस्तो भयो।
हजुर हजुर। ए हजुर, हस् बुवा, हस् ल, हस्, धन्यवाद।
कहाँबाट हो?
हजुर, म सहारा पार्टी टिभीबाट बुवा।
ए।
त्यही त, हस् बुवा, हस् ल, हस्।